आज तपाईहरुलाई यसपालि 2025 सालमा सर्पवर्ग भएको मान्छेहरूको आयुको फल कस्तो छ, स्वास्थ्यको फल कस्तो रहेको छ, त्यस्तै गरी अधिकारको फल र भाग्यको फल कस्तो छ त्यस विषयमा बताउन गइरहेको छु। सर्पवर्गमा पनि काठ तत्व सर्पवर्ग, अग्नि तत्व सर्पवर्ग, जमिन तत्व सर्पवर्ग, फलम तत्व सर्पवर्ग र जल तत्व सर्पवर्ग गरी जम्मा 5 किसिमको सर्पवर्गहरू भएको मध्येबाट सर्वप्रथम काठ तत्व सर्पवर्गको विषयमा भन्नुपर्दा बौद्ध ज्योतिष भाषामा काठ तत्व सर्पवर्गलाई सिङडुल भनेर भनिन्छ। यसको मतलब तपाईको खाम काठ तत्व र लोतक चाहिँ सर्पवर्ग भएको जनाउँछ। यसपालि सन् 2025 सालमा 1 वर्ष र 61 वर्ष उमेर हुनुभएका मानिसहरू काठ तत्व सर्पवर्गभित्र पर्ने रहेछ। तर यहाँ तपाईहरू सबैजनाले बुझ्नुपर्ने अति महत्त्वपूर्ण कुरो के छ भने 2025 सालमा जन्मेको सबै व्यक्ति काठ तत्व सर्पवर्ग हुन सक्दैन। किनभने 2025 साल चाहिँ अस्ति जनवरी 1 तारिकदेखि सुरु भएको छ भने काठ तत्व सर्पवर्ग चाहिँ फेब्रुअरी 28 तारिकदेखि मात्र लागेको छ। त्यसकारण 2025 सालमा जन्म भएको व्यक्ति भए पनि यदि 2025 सालको फेब्रुअरी 28 तारिकभन्दा अगाडि जन्म भएको छ भने उक्त व्यक्तिको वर्ग चाहिँ काठ तत्व गरुड वर्ग भएको बुझ्नुपर्छ। अब यसपछि मूल विषयमा बताउनु पर्दा काठ तत्व सर्पवर्गको यसपालिको आयुको फल कस्तो छ, स्वास्थ्यको फल कस्तो छ, अधिकारको फल र भाग्यको फल कस्तो छ भने यसलाई भन्नुपर्दा यसपालि यो काठ तत्व सर्पवर्ग हुनेहरूको सबैमा एउटा एउटा कालो आएको छ, जसले गर्दा छेतर गर्नुपर्ने रहेछ, छेवाङ लिनुपर्ने रहेछ, लुङ्दा लगाउनु पर्ने रहेछ, दोमङ पट्न लगाउनु पर्ने आदि देखाएको छ। अनि यसपछि अब अग्नि तत्व सर्पवर्गको विषयमा कस्तो छ त्यो बताउनु पर्दा यसपालि सन् 2025 सालमा 49 वर्ष उमेर पुगेका मानिसहरू अग्नि तत्व सर्पवर्गभित्र परेको रहेछन्। यो अग्नि तत्व सर्पवर्ग हुने मानिसहरूको यसपालि आयुको फलमा मात्र एउटा कालो आएको छ। त्यसको लागि तपाईँले छेतर गर्नुपर्ने रहेछ, छेवाङ लिनुपर्ने रहेछ, दोमङ पट्न लगाउनु भयो भने राम्रो हुने देखाएको छ। स्वास्थ्यको फल, त्यस्तै गरी अधिकारको फल र भाग्यको फलमा सबै सेतो आएको हुनाले त्यति समस्या नभएको देखाएको छ। अब त्यसपछि जमिन तत्व सर्पवर्गको विषयमा बताउनु पर्दा यसपालि सन् 2025 सालमा 37 वर्ष र 97 वर्ष उमेर पुगेका व्यक्तिहरू जमिन तत्व सर्पवर्गभित्र पर्ने रहेछ। यो वर्गको व्यक्तिहरूको आयुको फलमा एउटा कालो र भाग्यको फलमा एउटा सेतो आएको छ। अधिकारको फलमा दुईवटा कालो र स्वास्थ्यको फलमा एउटा सेतो र एउटा कालो देखाएको छ। त्यसकारण तपाईहरूले पनि क्षेत्र गर्नुपर्ने रहेछ, छेवाङ लिनुपर्ने रहेछ, लुङ्दा लगाउनु पर्ने, याङ्गोको पूजाहरू गर्न लगाउने, दोमङ पट्न लगाउने आदि गर्नुपर्ने देखाएको छ। अब त्यसपछि फलम तत्व सर्प वर्ग भएको व्यक्तिहरूको बारेमा बताउनु पर्दा यसपालि सन् 2025 सालमा 28 वर्ष र 86 वर्ष उमेर पुगेका मानिसहरू यो फलम तत्व सर्प वर्ग अन्तर्गत पर्ने रहेछ। यो वर्ग भएको मानिसहरूको पनि आयुको फलमा एउटा कालो, स्वास्थ्यको फलमा दुईवटा कालो आएको हुनाले अलि रोग व्यथा लाग्न सक्ने सम्भावना बढी देखाएको छ। त्यसको लागि छेतर गर्ने, छेवाङ लिने, भिक्षुलाई दान दिने, पुरानो लुगा र नाम फेर्ने, विशेष गरी पञ्चशीलमा बस्ने र दोमङ पट्न लगाउने आदि गर्दा राम्रो हुने देखाएको छ। अधिकारको फल र भाग्यको फलमा सेतो आएको हुनाले समस्या नभएको जनाएको छ। अब अन्तमा जाल तत्व सर्पवर्गको बारेमा भन्नुपर्दा यसपालि सन् 2025 सालमा 13 वर्ष र 73 वर्ष उमेर पुगेको व्यक्तिहरू यो जल तत्व सर्पवर्गभित्र पर्नु भएको छ। तपाईहरूको यसपालिको आयुको फलमा एउटा कालो, त्यस्तै गरी अधिकारको फलमा एउटा कालो र एउटा सेतो देखाएको छ भने स्वास्थ्यको फल र भाग्यको फलमा सेतो देखाएको छ। त्यसकारण तपाईहरूले पनि छेवाङ लिने अथवा छेतर गर्ने, दोमङ पट्न लगाएर लुङ्दा लगाउनु पर्ने आदि बताएको छ।